ताकी ताक गोली ताकी ताकी लखेटी लखेटी घरभित्र छिरी छिरी जुन किसिमको दमन भइरहेको छ त्यो आपत्तिजनक छ, त्यो घोर आपत्तिजनक छ। यस कारणले गर्दाखेरि हामी यहाँ विरोध गर्न आएका छौँ। हामी चन्द्र ढकाललाई भन्न चाहन्छौँ, चन्द्र ढकालजी, तपाईँले आफ्नो व्यापारको लागि जुन हाम्रो मुकुमलुङ भूमिलाई चाहिँ लुट्ने प्रयास गरिराख्नु भएको छ, यो कदापि सही छैन, यो कदापि सही छैन। नेपाल पुलिस लागि परेर चाहिँ घर घरमा आतंक मचाइरहेको छ भने यसलाई लोकतन्त्र भन्न मिल्दैन, यसलाई ठोकतन्त्र भनिन्छ। किनभने यहाँ ठोक्ने काम भइरहेको छ। हामीले यो ठोक्ने तन्त्र हामीलाई चाहिएको होइन, हामीलाई लोकतन्त्र चाहिएको
हो। आज त्यसैले आइएमई ग्रुपबाट आज हामीले थालनी गरेका छौँ। यो दलाल पुँजी, भ्रष्ट दलाल पुँजीवादी सरकारको संरक्षणमा चन्द्र ढकाल जस्ता दलाल र भ्रष्ट व्यापारीहरू यो मुलुक लुट्नका निम्ति लागेका छन्। यदि राज्यले नजरअन्दाज गर्यो भने जसरी ज्ञानेन्द्रले बाटो तताउनु पर्यो 250 वर्षको राजतन्त्र, यो दलाल पुँजीपति सत्ताले पनि र यी दल र दलाल नेताहरूले भाग्न पनि नपाउने गरी जनताले घेराबन्दी गर्छ। यो चाहिँ के भने मुकुमलुङ रक्षा र केबल कार खारेजी मात्रै होइन, दलाल पुँजीवादीहरूको सत्ता अन्त्य र दलालहरूको सम्पत्तिको चाहिँ राजकीय राष्ट्रियकरण गर्ने सम्मको आन्दोलन मुकुमलुङको रगतले, मुकुमलुङमा बगेको रगतले त्यतातिर दिशानिर्देश गर्छ।
50-60 जना योद्धाहरूमाथि रातभर जङ्गलमा सशस्त्र प्रहरीले कुट्ने काम भएको छ। त्यहाँनिर मरण सान्न हुने गरी पिट्ने काम भएको छ र दुईजना योद्धालाई रातभरि आफ्नो नियन्त्रणमा लिएर।
यो व्यापारी र सरकार अथवा राज्य मिलेर यहाँका उत्पीडितहरूमाथि, उनीहरूको सांस्कृतिक अधिकारमाथि, उनीहरूको धार्मिक अधिकारमाथि, उनीहरूको धर्ममाथि अथवा एक हिसाबले हेर्ने हो भने उनीहरूको भूमिमाथि जुन प्रकारको कब्जा जमाउने साम्राज्यवादी नीति छ, त्यसको विरोध जनाउनको लागि हामी उपस्थित भएका हौँ। किनभने यो देशमा लगभग 35% इन्डिजिनस पिपुलहरू छ। ती इन्डिजिनस पिपुलहरूलाई अथवा उनीहरूको संस्कृतिलाई मास्नको लागि विगतदेखि राज्य लागि परेको सर्वविदितै छ। तर अझै पनि यहाँ ताकी ताक गोली ताकी ताकी लखेटी लखेटी घरभित्र छिरी छिरी जुन किसिमको दमन भइरहेको छ त्यो आपत्तिजनक छ, त्यो घोर आपत्तिजनक छ। यस कारणले गर्दाखेरि हामी यहाँ विरोध गर्न आएका छौँ। हामी चन्द्र ढकाललाई भन्न चाहन्छौँ, चन्द्र ढकालजी, तपाईँले आफ्नो व्यापारको लागि जुन हाम्रो मुकुमलुङ भूमिलाई चाहिँ लुट्ने प्रयास गरिराख्नु भएको छ, यो कदापि सही छैन, यो कदापि सही छैन, कदापि पनि स्वीकार्य छैन। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, हामी भन्न चाहन्छौँ खड्ग प्रसाद ओलीलाई, अनि त्यहाँबाट निर्वाचित भएका योगेश भट्टराईलाई पनि भन्न चाहन्छौँ कि त्यो भूमि मुन्दुमी भूमि हो, त्यो मूलवासीहरूको आस्थाको धरोहर हो। त्यो मूलवासीको आस्थाको धरोहरलाई अतिक्रमण गर्न पाइँदैन, कुनै पनि हालतमा अतिक्रमण गर्न पाइँदैन। हामी मान्नेवाला छैनौँ। यदि ठोक्नुहुन्छ भने सिधै ठोक्नुहोस्, म अगाडि छु, तपाईँहरूले गोली ठोक्न सक्नुहुन्छ। यदि म मर्दाखेरि, यदि मलाई गोली ठोक्दाखेरि तपाईँहरूलाई हाई सन्चो हुन्छ भने त्यसलाई हामी केही पनि भन्नु छैन। यदि एकजना मान्छेलाई चाहिँ गोली ठोक्दामा राज्यलाई चाहिँ हाई सन्चो हुन्छ भने त्यो कुरा यदि ख्याल गर्नुहोस्। आज हामीलाई चाहिँ तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तर हामी भन्न चाहन्छौँ यो झिल्का होइन, चाँडै नै यो ज्वाला बन्नेछ, ज्वालामुखी भएर विस्फोट हुनेछ। हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, खबरदार मुकुमलुङलाई चाहिँ अतिक्रमण गर्न पाइँदैन, त्यहाँ केबल कार बन्न पाइँदैन र चाँडै नै चन्द्र ढकालले पनि यो फिर्ता लिनुपर्छ भन्न चाहन्छु र आह्वान गर्न चाहन्छु कि देश तथा विदेशमा रहनुभएका अथवा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण अस्तित्व बचाउको लागि लागि पर्नुभएका आन्दोलन र सबै।
म आह्वान गर्न चाहन्छु। म एमएनओ डिजिजीको तर्फबाट म यहाँ आज उपस्थित भएको छु यहाँहरूको बिचमा, किनकि हामी वर्षौँदेखि अस्तित्व र अस्तित्वको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यो देशले हामीलाई चाहिँ मान्छे गनिरहेको छैन, हामीलाई पशु जस्तो ठानेर चाहिँ गोली हानिरहेको छ। हामीलाई चाहिँ मान्छे ठानेको हुन्थ्यो भने यहाँ सायद आन्दोलन गरिरहँदाखेरि सर्वस्व एक किसिमले हेर्ने हो भने यता सम्मानपूर्वक बोलाएर वार्ता हुन्थ्यो होला। यहाँ त वार्ताको कुरा छैन, अझै सशस्त्र पुलिस, सशस्त्र प्रहरी, नेपाली सेना लागि परेर, नेपाल पुलिस लागि परेर चाहिँ घर घरमा आतङ्क मचाइरहेको छ भने यसलाई लोकतन्त्र भन्न मिल्दैन, यसलाई ठोकतन्त्र भनिन्छ। किनभने यहाँ ठोक्ने काम भइरहेको छ। हामीले यो ठोक्ने तन्त्र हामीलाई चाहिएको होइन, हामीलाई लोकतन्त्र चाहिएको हो। हामीलाई चाहिँ सार्वभौम जनता भन्ने भोट माग्ने बेलामा योगेश भट्टराईजी तपाईँले ख्याल गर्नुहोला, याद गर्नुहोला, तपाईँ आफै नै चाहिँ हामी नेपाली जनता तपाईँहरूको लागि हामी गर्छौँ, तपाईँहरूले भनेको कुरा पुरा गर्छौँ भनेर बाचा गरेर भोट जितेर चाहिँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। तपाईँकै कार्यकालमा यो तपाईँको मन्त्रीत्व कालमा जुन त्यहाँ चाहिँ केबल कार बनाउन चन्द्र ढकालजीलाई चाहिँ स्वीकृति दिनुभयो, यो सबैभन्दा चाहिँ गद्दारी काम हो। सार्वभौम नेपाली जनता भन्ने अनि यस्तो चाहिँ ढाक छल कपट गर्ने यो कदापि सही हुँदैन। यही कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी एमएनओ डिजिजीको तर्फबाट र देशभरिका हाम्रो सम्पूर्ण सङ्गठनका साथीहरूले पनि अब यो आन्दोलनमा चाहिँ सहभागी भइसकेको छ र हामी यो आन्दोलनलाई वारपार गर्नको लागि हामी तयार छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, यो आन्दोलनलाई नेतृत्व गर्नुहोस्। हामी सङ्गठनको तर्फबाट पनि हाम्रो एकबद्धता रहन्छ, हाम्रो सहभागिता रहन्छ। धन्यवाद।
कि सरकारको हो?
दुइटै हो। उहाँले गलत काम गर्नका निम्ति उक्साइरहँदा गलत काम गर्न लाग्ने कि नलाग्ने भन्ने विषय चाहिँ उहाँको
व्यापारी त जहाँ फाइदा देख्यो त्यही जाने होइन र।
होइन। व्यापारको विधि हुन्छ, इथिक्स हुन्छ, हामीले विधि बनेको हुन्छ नि त, त्यो इथिक्स बनेको हुन्छ। सामाजिक संरक्षण यानि कि सांस्कृतिक संरक्षण गर्ने राज्यको दायित्व हो, कानुनले निर्धारण गरेको छ। तर संस्कृतिमाथिको अतिक्रमणमा चन्द्र ढकालको ग्रुपको आइएमई ग्रुपले जुन ढङ्गले पाथिभरा केबल कारका नाममा अगाडि गरेको छ, त्यसका निम्ति अब उहाँको सम्पत्तिको खोजी पनि हो हाम्रो। चन्द्र ढकाल राष्ट्र ब्याङ्कको खरदारबाट रिटायर भएर के अरे छोडेर सुरुवात गरेका कहाँबाट उनले कमाए? नेपाल आज 71 सालमा 24,000को ऋणमा थियो, 81मा आउँदा चाहिँ 87,000 रुपियाँ प्रति व्यक्तिको ऋणमा छ। चन्द्र ढकाल जस्ता सडक छापहरू आज चाहिँ के अरे अरबपति बनिरहेका छन्। हो, आज त्यसैले आइएमई ग्रुपबाट आज हामीले थालनी गरेका छौँ। यो दलाल पुँजी, भ्रष्ट दलाल पुँजीवादी सरकारको संरक्षणमा चन्द्र ढकाल जस्ता दलाल र भ्रष्ट व्यापारीहरू यो मुलुक लुट्नका निम्ति लागेका छन् र नेपालको प्रकृतिलाई दोहन गर्नका निम्ति लागेका छन्। त्यसैले आइएमई ग्रुप अगाडि
त्यो अधिकार त सरकारले दिएन र टङ्कको के अरे तपाईँले
सरकार र दलाल पुँजीपतिहरूको विरुद्धको लडाइँ हो। दलाल पुँजीपतिको संरक्षणमा देशका आदिवासीहरू, भूमिपुत्रहरू र उत्पीडितहरूको विरुद्धमा यो अहिलेको एकल जातीय भ्रष्ट दलाल सरकार छ, त्यसको मतियार चन्द्र ढकाल हुन्। यी दुइटैको विपक्षमा विरुद्धमा हाम्रो अभियान हो यो आन्दोलन।
सकिएला त यसरी लडेर सकिएला त।
जनताले अहिले हामी शान्तिपूर्ण ढङ्गले भनिरहेका छौँ, जनताको विद्रोहको नैसर्गिक अधिकार हो। जनताको यो विद्रोहलाई यदि राज्यले नजरअन्दाज गर्यो भने जसरी ज्ञानेन्द्रले बाटो तताउनु पर्यो 250 वर्षको राजतन्त्र, यो दलाल पुँजीपति सत्ताले पनि र यी दल र दलाल नेताहरूले भाग्न पनि नपाउने गरी जनताले घेराबन्दी गर्छ।
मुकुमलुङलाई चाहिँ खास गरी संरक्षण गरिनुपर्छ, त्यसमा केबल कार बनाइनु हुँदैन भनेर त्यहाँका आदिवासी जनजातिहरू, पहिचानवादीहरू विगत 6-7 वर्षदेखि आन्दोलित छन्। तर त्यही बिचमा सरकारले तपाईँले भने जस्तो अहिले आइएमईका मालिकलाई केबल कार बनाउने अनुमति दियो। उसले त्यहाँ करिब करिब अब भौतिक संरचना बनाउन सुरु गरिसकेको अवस्था छ। रुख काट्नेदेखि लिएर जमिन सम्याउने कुराहरू भइरहेको छ। आखिर आन्दोलनले के दियो त?
आन्दोलनले त्यो मुकुमलुङको एउटा कुनामा भएको आन्दोलन अब राष्ट्रिय आन्दोलन भएको हो। यो नेपालको राष्ट्रिय आन्दोलनको केन्द्रमा मुकुमलुङ संरक्षण र दलाल पुँजीवादका विरुद्धको आन्दोलन नयाँ ढङ्गले मुखरित भएको
अस्ति भर्खरै 3 जना हेर्नु त सिकिस्त छन्, के हुने हो भन्ने अहिले भन्न सकिने अवस्था छैन। गोली लाग्यो छातीमा, तिघ्रामा, कुइनामा।
हो। त्यसैले आज चाहिँ के भने त्यो मुकुमलुङमा ताप्लेजुङको एउटा कुनामा चलिरहेको आन्दोलन राष्ट्रिय आन्दोलन छ। आन्दोलन स्वाभाविक रूपमा शान्तिपूर्ण ढङ्गले प्रयास गरिरहेका छौँ। यदि शान्तिपूर्ण आन्दोलनलाई कमजोरी सम्झिन्छ भने यो देशमा कस्तो शासन चलिरहेको छ, कति धमिरा लागेको छ, त्यो विषय चाहिँ के राम्रोसँगले हामीले आकलन गरेका छौँ। र यो आन्दोलन तेस्रो जनआन्दोलनको माध्यमबाट दलाल पुँजीवादी सत्ताको अन्त्यसँगै मुकुमलुङ जस्ता, गोजेनी जस्ता, ढोरपाटन जस्ता सांस्कृतिक धरोहरहरूलाई, जनताका नागरिक आन्दोलनहरूलाई राष्ट्रिय आन्दोलनको रूपमा विकास गर्दै हिजो 10 वर्षको जनयुद्धको जगमा भएको जनयुद्ध के जनआन्दोलनले दिएको दिशा निर्देशका विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले गलत ढङ्गले संविधान जारी गरेर आज दलाल पुँजीवादी सत्ताको निर्माण गरे। यसको विकल्पमा नयाँ शासकीय संरचनासहित नयाँ राजनीतिक खाकासहितको आन्दोलन भित्र एउटा मुकुमलुङको राष्ट्रिय आन्दोलनको केन्द्रमा बसेर मुकुमलुङको मुद्दालाई संस्थागत गरिनेछ र यो दिशामा आन्दोलन केन्द्रित भइरहेको छ। आज हामी साङ्केतिक रूपमा यो कुरा गरेका छौँ, आज हामी शिष्ट ढङ्गले यो कुरा गरेका छौँ।
भनेपछि अब यो मुकुमलुङको आन्दोलन चाहिँ ताप्लेजुङ कोशी प्रदेशमा मात्रै सीमित हुँदैन भन्ने हो,
अब यो मुकुमलुङको होइन, यो राष्ट्रिय आन्दोलनको एउटा अङ्ग, महत्त्वपूर्ण अङ्ग हो।
यो राष्ट्रव्यापी रूपमा केन्द्रीकृत भएर काठमाडौँमा केन्द्रित हुन्छ भन्ने।
अब काठमाडौँ केन्द्रित तेस्रो जनआन्दोलनको तयारी हुँदैछ। त्यो आन्दोलनको एउटा महत्त्वपूर्ण इस्यु, महत्त्वपूर्ण नारा यो चाहिँ के भने मुकुमलुङ रक्षा र केबल कार खारेजी मात्रै होइन, दलाल पुँजीवादीहरूको सत्ता अन्त्य र दलालहरूको सम्पत्तिको चाहिँ राजकीय राष्ट्रियकरण गर्ने सम्मको आन्दोलन मुकुमलुङको रगतले, मुकुमलुङमा बगेको रगतले त्यो त्यतातिर दिशानिर्देश गर्छ।
हस्, thank you.
हाम्रो 3 जना योद्धामाथि गोली बर्साउनु भयो। 50-60 जना योद्धाहरूमाथि रातभर जङ्गलमा सशस्त्र प्रहरीले कुट्ने काम भएको छ, त्यहाँनिर मरण सान्न हुने गरी पिट्ने काम भएको छ र 2 जना योद्धालाई रातभरि आफ्नो नियन्त्रणमा लिएर उहाँहरूलाई चाहिँ अङ्गभङ्ग हुने गरी चाहिँ पिटेर कुटेर रातको 4 बजी त्यहाँको के अरे जनपद प्रहरी कार्यालयलाई बुझाउने काम भएको छ र उहाँहरूलाई अझै पनि रिहा गर्नुभएको छैन। त्यहाँनिर उहाँले तपाईँहरूको चाहिँ हात हतियारको हामीलाई सूचना आयो अनि हामीले चाहिँ तपाईँहरूलाई धरपकड गरेको भन्नुभयो, तर त्यहाँनिर हात हतियारको सूचना अनुसार उहाँले धरपकड गर्दा जम्मा 2टा बामफक भेटियो, जम्मा एउटा ग्याटिस भेटियो। हामीलाई हाम्रो बामफक बोक्ने, ग्याटिस बोक्ने वास्तवमा त्यो भनेको हामी आदिवासीहरूको चाहिँ एउटा चाहिँ हात हतियार हाम्रो आत्मरक्षाको लागि हामी बोक्छौँ, जसले पनि बोक्छ त्यो कुरा हामीले बार बार सुझाएका छौँ। त्यस कारणले गर्दा हात हतियार खनतलासी गर्ने हो भने त हामी जस्तो उहाँहरूले वर्षाको गोली भेट्नुपर्ने हो। हामीमाथि हाम्रो योद्धाहरूलाई चाहिँ गोली ठोकेको त्यो खालको चाहिँ हात हतियार हाम्रो अभियन्ताहरूबाट, हामी मुकुमलुङ संरक्षणकारीहरूबाट भेट्नुपर्ने हो, तर त्यो भेटिएको छैन। त्यस कारणले गर्दाखेरि यो विभिन्न बहानामा हामीलाई राज्यले जुन खालको दमन गर्ने काम गरेको छ, म फेरि पनि भन्छु, यदि राज्य समयमै गम्भीर हुन सक्दैन भने सिङ्गो आदिवासीले यसको प्रतिकार गर्नेछ र प्रतिकारमा उठ्नेछौँ। र यो खालको आन्दोलन चाहिँ मुकुमलुङमा मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ उठ्ने गरेको छ र उठिरहेको छ र राज्यले दमन गरिरहेको छ। र यति भन्दै अन्तमा यदि राज्य गम्भीर हुँदैन भने भोलिदेखि हामीले लिम्बुवानको 9वटा जिल्लादेखि प्रदेश नम्बर 1 भरि नै हामीले अनिश्चितकालीन यातायातको हामीले चाहिँ बन्दको घोषणा गरिसकेका छौँ र भोलिदेखि बन्द पनि हुँदैछ। र यो जुन यो घटनालाई, यो चाहिँ परियोजनालाई तुरुन्त भन्दा तुरुन्त खारेज नगरेसम्म यो हाम्रो आन्दोलन अनिश्चितकाल अगाडि बढ्छ भन्ने म जानकारी गराउँदै आजको जुन यो खबरदारी सभा म यही अन्त भएको घोषणा गर्न चाहन्छु। सेवारो, धन्यवाद। नगेन।
भएर नै हामी चाहिँ निरन्तर रूपमा हामी सङ्घर्षमा लागिरहेको छौँ, गरिरहेको छौँ। यो बिल्कुलै फरक छ। तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ भने 700देखि 800 जना मजदुरहरू हुनुहुन्छ, जो चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ भारी बोक्ने मजदुरहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ केही अशक्त मान्छेहरूले बोक्नेहरू हुनुहुन्छ होइन। त्यो मजदुरहरूको घर परिवारमा एकजना परिवारको 4जना परिवारले गरिराख्नु भएको छ। अर्को कुरा यो पनि याद रहोस् चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँको वैदेशिक युवाहरूको वैदेशिक रोजगारलाई समेत थ्रेट दिएको छ। तपाईँहरू 7-7 जना युवाहरूलाई पठाउँदा बाकसमा कतिजना चाहिँ बाकसमा आउँछन् त मान्छे होइन। त्यसले गर्दाखेरि त्यो युवा रोजगारहरू चाहिँ 80% ताप्लेजुङकैहरू हुनुहुन्छ क्या, तर 20% मात्रै बाहिरकोहरू हुनुहुन्छ। अनि 4जना परिवारले धानिराख्नु भएको छ एउटा कुरा। र अर्को कुरा चाहिँ के सङ्ख्याकै हिसाबले उहाँले चाहिँ कृषिलाई जुन बेमौसम हुन्छ त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ जुन बेला चाहिँ सिजन हुँदैन त्यो बेला चाहिँ उहाँले आफ्नो कृषिको संरक्षण गरेर, आफ्नो बारी खेतको संरक्षण गरेर त्यहाँको स्थानीय चाहिँ के भन्छ पाइने चिजहरू, वस्तुको चिजहरू उत्पादन गरेर चाहिँ व्यापार गरिराख्नु भएको छ भने चाहिँ यो भइरहेको छ। त्यसैले गर्दा त्यो केवल कारले हामीलाई रोजगार दिँदैन, दियो 10जना 20जनालाई दिन्छ होला।